उहाँको नेपाली पासपोर्ट हो होइन, 14 दिनको यो चाहिँ दाइले भन्नुभयो नि, यहाँ आएर चाहिँ अब आएर के भाषण शासन गर्नुको लागि अथवा होइन नाचगानको लागि त्यो दिने त्यो चाहिँ दिएको रहेछ होइन दाइले भन्नुअनुसार होइन।
नाच्न गाउनु होइन,
भनेपछि यस्तो मान्छेहरू आएर यहाँनिर काम गर्नु पाएन होइन, उहाँले भन्नुअनुसार होइन, 1.5 लाख पाउने अनि त्यसमा चाहिँ कम्पनीले खानु बस्नु फ्री, त्यो तरिकाले चाहिँ उहाँको चाहिँ यो चाहिँ स्क्याम हो,
त्यो त काम गर्नु पाएन। त्यो त स्क्याम हो पक्का। त्यो नेपाली हरियो नेपाली पासपोर्टै हो भने चाहिँ त्यो स्क्याम हो।
100% स्क्याम हो नि त हामी। हजुर हजुर,
कि त अब त्यो मान्छे कि त होइन भने त्यो मान्छे डक्टर हो कि पाइलट हो कि होइन, ट्यालेन्ट हो कि त्यो हो भने चाहिँ त्यो चाहिँ त्यसलाई पनि दियो भने त्यो पनि हुनसक्छ, त्यो चाहिँ हुनसक्छ।
त्यसरी हुनु पर्यो, त्यो चाहिँ हुनसक्छ।
अब कि त भने त्यो पासपोर्ट देखाएपछि त्यो चाहिँ म भन्दिनँ, पासपोर्ट अरे उसको भिसा देखाएको भए म भनिदिनु सक्थेँ।
हजुर दाइलाई मैले त्यो मैले देखाइसकेको छु होइन, ठिक छ, म त्यो स्क्रिनमा पनि लाउँछु होइन।
ओके,
यहाँ कुरो आइसक्यो यो।
मलाई पठाएको छ र मैले हेरेको छु त्यहाँ छ, ए मैले हेरेको छु।
हजुर हेर्नु भएको छैन होला, ठिकै छ, हेर्नु भएको छैन। दाइको कुरा अनुसार यो चाहिँ स्क्याम हो भन्ने कुरा चाहिँ भयो। अब दाइ, अब यो बाहेक मैले कहिलेकाहीँ कस्तो पनि देखिन्छ भने जस्तै यी यो सामाजिक सञ्जालतिर नि हङकङको लागि चाहिँ रोजगार खुलो है भनेर चाहिँ धेरै अगाडिदेखि आइरहेछ होइन, त्यो पुरै त्यो साउदी अरब जानेहरूको जसरी आउँछ नि दाइ, लेखेको हुन्छ नि यो योमा भनेर, भनेपछि त्यो पनि स्क्याम हो भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो नि त।
हो। त्यसलाई चाहिँ अब त्यसरी खुल्यो है भनेर भन्ने मान्छे चाहिँ त्यो स्क्याम होइन, त्यो चाहिँ एउटा हवा फैलाउने, त्यो चाहिँ अफवाह फैलाउने एक किसिमको त्यो कुरा नबुझिकन कुरा गर्ने मान्छे भनेर बुझ्नुपर्छ। त्यो चाहिँ त्यसले अब त्यो के अरे सूचना दिनु खोज्यो तर उसलाई त्यो सूचना थाहा छैन।
होइन दाइ, त्यो कस्तो भने पत्रिकामा जुन छापिन्छ नि दाइ, जो वैदेशिक रोजगारको लागि आयो भनेर एउटा कोठा बनाएर होइन, अनि त्यो लेबर अनि सेक्युरिटी के के होइन त्यो अब मसालची भन्छ नि, डिसवासरहरू के के को लागि आयो यति यति स्यालेरी भनेर चाहिँ पक्कै त हङकङमा खुलो भनेर आएको हुन्छ क्या।
ए अँ विज्ञापन अँ
निकै अगाडिदेखि घरिघरि चाहिँ त्यो इन्टरनेटमा चाहिँ त्यो एउटा भाइरल जस्तो भइरहेको हुन्छ क्या, भनेपछि त्यो पनि स्क्याम हो भनेर चाहिँ होइन।
त्यो त स्क्याम पक्का, त्यो त फेक हो र स्क्याम नै हो। त्यसरी चाहिँ हङकङमा अहिलेसम्म त्यस्तो इम्प्लोइमेन्टको लागि खुला भएको छैन, एकदम 100% त्यो चाहिँ भएकै छैन। त्यो चाहिँ अब यहाँनिर धेरै किसिमको मान्छे त्यो अहिले इन्डियन पासपोर्टमा चाहिँ कस्तो कस्तो खालको तरिकाले गर्दा एकदमै धेरै उयोहरू आइरहेछ भने अब यो इन्डियन गभर्मेन्ट पनि अब अलिकतिले पनि अलिकति किनभने वान्स पासपोर्ट मान्छेहरूको इस्यु गरिसके अहिले यो इन्डियन नेपाली मूलको इन्डियनहरूकोमा चाहिँ एउटा प्रब्लम आइरहेछ, त्यही प्रब्लममाथि यिनीहरू खेलिरहेछ। यहीँको हाम्रो मान्छेहरू पनि त्यो सम्बन्धी काम गर्ने मान्छेहरूले पनि त्यहाँनिर चाहिँ ल है यस्तो भयो उस्तो भयो भन्ने होइन, न्युज स्युजमा लेखिदिने, फेसबुकमा पठाइदिने, अनि उनीहरूलाई चाहिँ त्यो एक किसिमको आतङ्क फैलाउने, अनि आतङ्क फैलाएर चाहिँ माथि चिल्लायो कि चिल्लायो भनेर गराउने, मुनि चल्ला टिप्ने मान्छेहरूको त्यस्तो खालको मान्छेहरू पनि छ अहिले होइन। तिनीहरूलाई चाहिँ।